लाग्यो।
दाजु ल लाग्यो ल।
शुभयात्रा भन्नु पर्छ।
के जाँड बोक्ने तुम्बी हो?
होइन के लाइट छैन यसमा?
हजुर
लाइट छैन यो बाइकमा?
छैन र यहाँ बालेको होइन, जाँड बोक्ने हो।
बालेको छ।
ल हामी वीरेन्द्र चोक हुँदै अब टक्कसँगले फर्किँदैछौँ। ओइ कार कस्तो दामी रहेछ यार। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भएको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला। म आज अलिकति खराब खराब छ मेरो स्वास्थ्य त्यस्तो राम्रो छैन, पुरै रिङ्गाटा चलिरहेछ आज बिहानैबाट। किन हो अब म चेकअप गर्छु, प्रेसर पो बढ्यो कि। ताप्लेजुङको मौसम देख्न सक्नुहुनेछ, दामी छ मौसम आजको। आकाश सेतो, वारिपारी हरियो, झिलिमिली छ। सो अब म पसल जाँदैछु रिङ्गाटा घुमे तापनि गाइज। ल ओके, let's go. बिहानै झाडु साडु सब लगाएर पसल क्लिन गरिसकेको छु मैले। अनि बिहानै यहाँनिर टक्कसँगले हाम्रो सन्तोष पैसा नभएर है, पैसा नभएर है।
यो चाहिँ पैसा होइन, यस्तो कुरा नभयो।
ए धन्यवाद।
कति करोड चाहिन्छ
खै ल्याउनु न
गर्नु पऱ्यो नि, कति अरे पैसा
30 40 50 60 70 80 90 100 ल्याउनु। बुन्की बिहानै दाजुको बुन्की।
गयो। म
बसौँ न, चिया सिया खाउँ न।
पर हिँड्न त म खुवाउँछु नि त, पर जहाँ भए पनि।
कहाँ कहाँ पर? अह मलाई रिङ्गाटा चलिरहेको छ आज। मेरो स्वास्थ्य कन्डिसन is bad छ के, स्वास्थ्य स्थिति अलिकति खराब छ। केरा खाँदैछु गाइज। मलाई रुगाले भेट्ला जस्तो छ अब खतरा। खानु त छोड्नु भएन होइन गाइज, काम पनि गर्दैछु, पानी खाँदै यो काम गर्दैछु, सकाउनु आँटेको छु। तिनवटा खाइयो केरा, सानो सानो छ। यो गाउँदेखि आएको केरा एकदम बबाल मिठो हुन्छ क्या। यो चाहिँ तल गाउँदेखि आएको देउलिङ्गेतिरबाट, सो एकदम मिठो। स्वास्थ्यमा सुधार अलिअलि आइराखेको छ, बसिरहेको छु। आज मैले खासै त्यस्तो काम गरिरहेको छुइनँ, हल्का फुल्का चाहिँ काम गरिरहेको छु। किन भन्दा आज दिमाग अलिक ठिक छैन के, रिङ्गाटा चलेर बिहानै है। सो आएको काम चाहिँ गरेर पठाउँदैछु, स्टोक रहेको काम चाहिँ गरिरहेको छैन, भोलिबाट मात्र स्टार्ट गर्छु। किन भन्दा हेल्थ ठिक भएन भने काम गर्नु मजा आउँदैन नि त। सो पसलमै बसिरहेको छु, घाम लागेको छैन बाहिर, राम्रो शीतल भइरहेछ। हिजोसम्म मलाई कस्तो धेरै गर्मी, आज त लाख शीतल भइरहेछ। त्यो अलिकति हेल्थ ठिक नभएर पनि होला सायद, ज्वरो त छैन मलाई। ल गाइज फाइनली अब म बाहिर निस्किँदैछु, बजार चार्न जाने हो म एक्लो। अब पानी परिरहेछ, ए हल्का पानी परिरहेछ, पानी त परिरहेको छैन, रुम्मो भइसकेको छ ताप्लेजुङ। अब रात पर्छ टक्कसँगले गाइज है। पसलमा बस्दा बस्दा दिमाग खराब भयो आज मेरो, त्यसै दिमाग खराब छ, दिमाग खराब भइरहेछ। ताप्लेजुङ हेरौँ गाइज एकचोटि। चोक चिया खाएर अब लाग्यो, फ्रेस हुन निक्लेको मान्छे यार चिया खान पो बस्यो।
दाजु हामी लाग्यौँ।
दाजु ल लाग्यो ल।
शुभयात्रा भन्नु पर्छ।
के जाँड बोक्ने तुम्बी हो?
होइन के लाइट छैन यसमा?
हजुर छैन र यहाँ बालेको होइन, जाँड बोक्ने हो।
लाइट छैन यो बाइकमा? बालेको छ।
ल हामी वीरेन्द्र चोक हुँदै अब टक्कसँगले फर्किँदैछौँ। ओइ कार कस्तो दामी रहेछ यार। वीरेन्द्र चोक त अन्धकार छ त। यो एलइडी बिग्रियो कि क्या यो माथिको? ठिक्क मैले सन्तोष सर भेट्टाएँ बाइकवाला, अनि पछाडि बसेर जाँदैछु।
गाइस फाइनली अब चाहिँ पसल बन्द गर्ने। आजको हेल्थ बिहान अलिक सन्चो थिएन, दिउँसो गर्दै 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 जाँदाखेरि अलिक रिकभर भएर अलिकति हेल्थ गुड छ अहिले चाहिँ। सो अब पसललाई सिधै बन्द गरेर रुमतिर जानुपर्ने हुन्छ। ल्यापटपहरू यो एउटा बाँकी रहेछ, यो मैले बन्द गरिसकिसकेँ। सो गाइज हाम्रो भ्लग तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नु होला। यो पनि मैले सटडाउन गरिसकेको छु। सो यो चाहिँ मेरो ल्यापटप बिग्रियो कि जस्तो भइरहेछ, यो अनै हुँदैन, यो बिग्रिसकेको जस्तो छ। सो नानीहरू पनि सँगै छ। अब हामी रुमतिर जानुपर्ने हुन्छ, एकदम लेट भइसकेको छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 8 बजेर 26 मिनट भइसक्यो। अब गएर खाना बनाएर खानुपर्ने हुन्छ। गाह्रो छ गाइज यार, यतिखेर साथीभाइहरूले त निन्द्रा पुर्याइसक्छ होला, तर हामी त भर्खर यस्तो छ, सबै बन्द भइसक्यो छिमेकीहरूको। ल रुम आइसक्यो गाइज फाइनली। के
त्यही ग्रास भोलि
अब खाना खाने बेलामा के को ग्राप छ हौ? ल ल लुगा फेर जाऊ जाऊ, गो फास्ट फास्ट। ल मस्त खाना बनाइँदैछ, खाना पाक्दैछ यहाँ, सब्जी यहाँनिर बनाउने हो अनि मस्त खानेर मस्त सुत्ने हो। 8:30 9 बज्न लागेको छु गाइस होइन। सो यस्तै छ गाइस फाइनली जिन्दगीको गोरेटोमा है। ओ आलुचा रहेछ त, आलुचा, वाउ, यस्तो चिजहरू त खानलाई छुटाउनु हुँदैन नि। तिनवटा खाइदिन्छु म। What happen? कहाँ? खै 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 नाङ्गे नाङ्गी भुतुङ्गीहरू लाज छैन, सुरुवाल लाउनु छैन। हौ यिनीहरूलाई त लाज भन्ने कुरो त छैन त हो। के हो तिमीहरू? हजुर ल रेडबुल, बेलुका रेडबुल यसो खाइदिउँ न त, निन्द्रा लाग्दैन पो रेडबुलले त। चिसो रहेछ फ्रिजमा राखेको त।
तातो पानी आएको
हेरौँ आम्मामा, कुन हो यो तरिका खुवाइ? के तरिका भन्छ यो खुवाइलाई?
नेपालको
सब्जी पाक्दैछ फाइनली। यो चुलामा पकाएको चाहिँ मलाई बेस्ट लाग्छ मासु। गाइस फाइनली आज चाहिँ फेरि म पुरै पलेटी स्टाइलमा गाइस खानालाई रेडी भएँ। आज अब यस्तो छ नि त हो, गाउँलेको जिन्दगी फाल्टै छ। आफूले कुक गरेको अचार मिठो रहेछ, अचार पनि खल्पी राख्ने अचार हो।
दाल त।
सो आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। 10 10:30 भइसकेको छ। अब चाहिँ भ्लगलाई पनि एन्ड गर्छु। अब भिडियोहरू एडिट यताउता गर्दाखेरि 11 बज्छ। सो अनि त्यसपछि मस्तसँगले सुत्नुपर्ने हुन्छ। त्यही हो गाइस, भोलिको भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। आजको भ्लग यस्तै भयो। हस् त bye, see you again next video.